येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ समस्याको समाधान गर्ने तरिका। है, बाइबलबाट हामी धेरै तरिकाहरू पाउन सक्छौँ जुन तरिकाबाट हामी समस्यामाथि विजय हुन सक्छौँ। अनि ती धेरै समस्याको समाधान गर्ने तरिकाहरूमध्ये यो पनि बाइबलको एकदमै शक्तिशाली तरिका हो। त्यसैले आउनुहोस्, आज हामी परमेश्वरको वचनबाट समस्यामाथि कसरी विजय हुने त यो तरिकालाई हामी हेर्नेछौँ, सिक्नेछौँ। आउनुहोस्, हामी वचनको एउटा खण्ड पढ्नेछौँ, त्यसपछि हामी वचनमा अगाडि बढ्दै जानेछौँ। हामी हेर्नेछौँ यशायाहको पुस्तक 41 अध्यायको 15 पदलाई। 15 पदमा यसरी लेखिएको छ, हेर, म तँलाई नयाँ र तिखा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु। तैँले पर्वतहरूलाई छाँट्ने छस् र कुटी कुटी धुलो पिठो बनाउने छस् र डाँडाहरूलाई भुस पार्ने छस्। वाउ, आमेन। यो चाहिँ परमेश्वर स्वयं आफैले आज आफ्ना मानिसहरूलाई भन्नुभएको कुरा हो प्रियहरू। म तँलाई नयाँ र तिखा दाँत भएको अन्न कुट्ने हतियार बनाउँछु। है, आज अन्न कुट्ने हतियारलाई हेऱ्यौँ भने जब त्यो पुरानो हुन्छ भने त्यसले चाहिँ सजिलैसँग अन्नहरूलाई कुट्न सक्दैन। तर जब अन्न कुट्ने हतियार लाग्ने हुन्छ, त्यो चाहिँ नयाँ हुन्छ, जब त्यसको दाँत चाहिँ एकदमै तिखो तिखो हुन्छ अनि त्यसले चाहिँ के गर्छ, सजिलैसँग अन्न कुट्छ। अनि परमेश्वरले भन्नुभएको छ कि म तँलाई नयाँ र तिखा दाँत भएको, यो दुईटा शब्द चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यदि मेसिन पुरानो भयो भने पनि त्यसले सजिलैसँग काम गर्न सक्दैन, अनि त्यसको दाँत बोधो भयो भने पनि त्यसले सजिलैसँग काम गर्न सक्दैन। है, उपदेशकको पुस्तक 10 अध्यायको 10 पदमा पनि यसरी लेखिएको छ, यदि बन्चरो बोधो भयो भने काठ काट्नका लागि अथवा कामहरू गर्नका लागि धेरै बल प्रयोग गर्नुपर्ने हुन्छ। है, त्यसरी नै आज कुनै पनि हतियार किन नहोस्, यदि त्यसको दाँत भुत्ते छ, बोधो छ, तिखो छैन, लाग्ने छैन भने मान्छेले चाहिँ धेरै दुःख पाउँछ। अनि त्यसरी नै यहाँ एउटा अन्न कुट्ने हतियारको कुरा गर्नुभएको छ परमेश्वरले। म तँलाई एउटा नयाँ र तिखो दाँत भएको अन्न कुट्ने हतियार जस्तै बनाउँछु, जुन हतियारले सजिलैसँग अन्नलाई कुट्दछ। अनि त्यसरी नै तँद्वारा पनि समस्याहरू चाहिँ सजिलैसँग कुटिनेछ। म तेरो बोलीलाई शक्तिशाली बनाउनेछु, म तेरो बोलीमा त्यो शक्ति हालिदिनेछु कि जब तैँले समस्याको विरुद्धमा बोल्छस्, जब तैँले समस्यालाई नष्ट भइजा भन्छस्, अनि त्यो समस्याहरू चाहिँ भुस हुनेछ, त्यो समस्याहरू चाहिँ हराउनेछ, त्यो समस्याहरू चाहिँ बिलाउनेछ, समस्याको शक्ति जिरो हुनेछ भनेर उहाँको वचनले आज तपाईँ र मलाई भन्दछ प्रियहरू। अनि हामी तलपट्टि हेऱ्यौँ भने तैँले पर्वतहरूलाई छाँट्ने छस्। पर्वतको मतलब यही नै हो कि समस्या। तैँले समस्याले के गर्नेछस्? कुट्नेछस्, छाँट्नेछस्। अनि अर्को शब्द के छ भने कुटी कुटी, है, कुटी कुटी धुलो पिठो बनाउने छस् र डाँडाहरूलाई भुस पार्ने छस्। भुस, मेन भुस कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ फोस्रो हुन्छ, त्यो हावाले पनि उडाएर लान्छ अनि त्यो केही पनि काम नलाग्ने हुन्छ। अनि त्यस्तै समस्याको शक्ति हुन्छ भनेर उहाँको वचनले बताएको छ। है, जब तपाईँले समस्यालाई त नष्ट भइजा, त हारिजा, त बिलाइजा येशूको नाउँमा भनेर तपाईँ बोल्नुहुन्छ, घोषणा गर्नुहुन्छ, तपाईँले त्यसलाई कुटेको कुटै गर्नुहुन्छ परमेश्वरको वचनद्वारा भने अनि त्यो चाहिँ काम नलाग्ने हुन्छ, त्यसको शक्ति जिरो हुन्छ अनि तपाईँको विरुद्धमा त्यसले कुनै पनि काम गर्न सक्ने छैन। त्यो तपाईँको जीवनदेखि हार खाएर जानेछ, त्यसको शक्ति तपाईँको जीवनमा हुँदैन प्रियहरू। त्यस कारणले आज तपाईँले तपाईँको विरुद्धमा खडा भएको समस्यालाई जित्नका लागि परमेश्वरको वचन अनुसारको शक्तिशाली तरिका भनेको परमेश्वरको वचनद्वारा समस्यालाई तपाईँले कुट्नु पर्यो। अनि कसरी कुट्ने? सजिलैसँग उहाँले बताउनु भएको छ तपाईँ र मलाई कि त्यसको विरुद्धमा तपाईँ र म बोल्ने, है, कुटेको कुटे गर्ने, त्यसले परमेश्वरको नाउँमा, येशूको नाउँमा हकारेको हकारे गर्ने। जसरी येशूले आँधीलाई हकार्नुभयो त्यसरी नै आज, जसरी येशूले भूतहरूलाई हकार्नुभयो त्यसरी नै आज तपाईँ र मैले चाहिँ समस्यालाई हकार्नु जरुरी छ।
समस्यालाई आज्ञा दिनु जरुरी छ, समस्याको विरुद्धमा बोल्नु जरुरी छ, परमेश्वरको वचनद्वारा घोषणा गर्नु जरुरी छ। अनि जब तपाईँ समस्याको विरुद्धमा बोल्नुहुन्छ अनि परमेश्वरले त्यो शक्ति तपाईँको बोलीमा राखिदिनु भएको कारणले गर्दाखेरि त्यो बोलीद्वारा नै तपाईँले समस्यालाई जित्नुहुनेछ, समस्या हार्नेछ, समस्या भुस हुनेछ, समस्या केही नै कामको शक्तिहीन हुनेछ अनि तपाईँ विजय हुनुहुनेछ। आमेन। अनि त्यसरी नै यशैयाको पुस्तक 49 अध्यायको 2 पदलाई हामी हेऱ्यौँ भने हामी यहाँ के भेट्टाउँछौँ भने, उहाँले मेरो मुख लाग्ने तरबार जस्तै बनाउनु भयो। वाउ, तरबारको काम के हो प्रियहरू? तरबारको काम भनेको चाहिँ काट्ने काम हो है। त्यसरी नै उहाँले के गर्नुभयो अरे? मेरो मुखलाई लाग्ने तरबार जस्तै बनाउनु भयो। यसको मतलब जब तपाईँले समस्याको विरुद्धमा बोल्नुहुन्छ, तपाईँको बोलीले समस्या काटिनेछ, तपाईँको बोलीद्वारा समस्या टुक्रा टुक्रा हुनेछ, तपाईँको बोलीद्वारा समस्याहरू के हुनेछ? कुटिनेछ, धुलो पिठो हुनेछ। किनभने उहाँले तपाईँको बोलीलाई एउटा नयाँ र तिखो दाँत भएको अन्न कुट्ने हतियार जस्तै बनाउनु भएको छ अनि उहाँले विशाल तरबार जस्तै बनाउनु भएको छ, जुन हतियारले आज काट्ने काम गर्छ, धुलो पिठो बनाउने काम गर्छ। अनि त्यसरी नै आज तपाईँको बोलीले येशूको नाउँमा जब तपाईँको समस्याको विरुद्धमा तपाईँ बोल्नुहुनेछ, अनि तपाईँको बोलीद्वारा ती समस्याको शक्ति कुटिनेछ, धुलो पिठो हुनेछ, टुक्रा टुक्रा हुनेछ, नाश हुनेछ अनि समस्यामाथि तपाईँ विजय हुन सक्नुहुनेछ है। त्यो समस्या भन्नाले जुनसुकै समस्या पनि हुन सक्छन्, हरेक व्यक्तिको जीवनमा फरक फरक समस्याहरू हुन सक्छन् प्रियहरू। तपाईँको जीवनमा भएको समस्या अझ तपाईँलाई नै थाहा छ अनि त्यो समस्याको विरुद्धमा तपाईँ बोल्नुहोस्, येशूको नाउँमा त्यसलाई विश्वासद्वारा कुट्नुहोस्। म तँलाई येशूको नाउँमा नष्ट हुने आज्ञा गर्छु, तेरो शक्ति छैन, तँ चाहिँ हारेको छस्, येशू मेरो साथमा हुनुहुन्छ, येशूको नाउँले म तँलाई कुट्छु भनेर सधैँ तपाईँले बोल्नुहोस् है। यसैको पुस्तकले भन्छ कि एकचोटि मात्रै त्यहाँ कुटेको भनेको छैन, कुटी कुटी है। कुटी कुटीको मतलब तपाईँले एकचोटि बोल्दाखेरि त्यो भएन भनेर तपाईँले छोड्नु भएन। तपाईँले त्यो समस्या नहटेसम्म, समस्यामाथि विजय नभएसम्म तपाईँले परमेश्वरको वचनद्वारा समस्यालाई चाहिँ कुटी नै राख्नुपर्छ, कुटी नै राख्नुपर्छ। तपाईँले बोलेको बोले गर्नुपर्ने हुन्छ, तपाईँले घोषणा चाहिँ गरी नै रहनुपर्ने हुन्छ। विश्वासद्वारा तपाईँ बोली नै राख्नुहोस्, बोली नै राख्नुहोस्, कुटी नै राख्नुहोस्, त्यसलाई तपाईँले काटी नै राख्नुहोस्, काटिनेछ येशूको नाउँमा। आमेन। अनि कति मिठोले भनेको छ है, उहाँले मेरो मुख के गर्नुभयो? लाग्ने तरबार जस्तै बनाउनु भयो। यहाँ भुत्ते तरबार भनेको छैन, लाग्ने तरबार। अनि तरबार चाहिँ सानो हुँदैन प्रियहरू, तरबार ठुलो हुन्छ। अनि त्यसले चाहिँ ठुलो ठुलो कुराहरूलाई पनि काट्न सक्दछ तरबारले चाहिँ है। अरू हँसिया चक्कुले भनेको त्यो ठुल्ठुलो कुराहरू काट्न सक्दैन त्यसले, तर तरबारले चाहिँ ठुल्ठुलो कुराहरू पनि, बलियो कुराहरूलाई पनि काट्न सक्छ। अनि त्यसरी नै त्यस्तै त्यो ठुल्ठुलो कुराहरूलाई काट्न सक्ने तरबार जस्तै आज तपाईँको मुखलाई पनि उहाँले बनाउनु भएको छ, तपाईँको बोलीलाई पनि उहाँले बनाउनु भएको छ, तपाईँको विरुद्धमा खडा भएको ठुला ठुला समस्यालाई पनि काट्न सक्ने शक्ति र त्यो अधिकार उहाँले तपाईँलाई दिनुभएको छ। आज कतिपटक समस्याको समाधानको लागि हामी बाहिर बाहिर खोजिरहेको हुन्छौँ, तर समस्याको समाधान चाहिँ आज तपाईँ भित्रै छ प्रियहरू है। सुरुमा उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने जब परमेश्वरले आदमलाई बनाउनु भयो अनि आदमको श्रीमती खोज्नलाई परमेश्वर टाढा जानु भएन, तर आदमभित्रबाट नै परमेश्वरले आदमको श्रीमती हव्वालाई सृजानु भयो। यसको मतलब मानिसको समस्या, मानिसको आवश्यकता मानिसबाट नै पुरा हुँदछ है। अनि त्यसैले प्रियहरू, तपाईँको समस्याको समाधान तपाईँसँगै छ। अनि तपाईँ विश्वास गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। तपाईँको विरुद्धमा खडा भएको, तपाईँको जीवनमा आएको, तपाईँलाई स्वतन्त्र हुन नदिने समस्यालाई, कष्टलाई अनि तपाईँले हकार्नुहोस्, परमेश्वरको नाउँमा त्यसलाई कुट्नुहोस्। त्यो कुटिनेछ, त्यो धुलो पिठो हुनेछ। आमेन। अनि अझै तलपट्टि उहाँले मलाई आफ्नो हातको छारी मुनि लुकाउनु भयो।
यसको मतलब उहाँले के गर्नुहुन्छ? तपाईँलाई सुरक्षा दिनुहुनेछ। तपाईँ उहाँभित्र एकदमै सुरक्षित हुनुहुन्छ। उहाँले मलाई चिल्लो र टल्कने काँड बनाउनु भयो। काँड भन्ने तपाईँलाई थाहा छ होला है, जुन काँड चाहिँ धनुमा प्रयोग गरेर अझ विभिन्न शिकारहरू गर्ने चलन पहिला थियो है। जुन काँडले चाहिँ कोप्ने काम गर्छ अनि कोपेपछि त्यसले चाहिँ वस्तुहरूलाई मार्न पनि सक्छ अनि जसले कोप्यो अनि त्यसले चाहिँ के गर्छ, कोपेको कुराहरूलाई त्यसले छेड्छ अनि त्यसलाई तहसनहस गरिदिन्छ। अनि पहिलेको समयमा धेरै धनुद्वारा शिकार गरेका कुराहरू पनि हामी पाउँछौँ है। धनुषमा काँड हाल्ने अनि त्यो काँडद्वारा जब तन्काएर छोडिन्छ नि, अनि त्यो काँड चाहिँ जोरसँग जान्थ्यो अनि त्यसले चाहिँ के गर्थ्यो, कोप्थ्यो अनि कोपेर त्यसले विभिन्न जङ्गली जनावरलाई मार्ने काम गर्थ्यो। अनि पहिलाको समयमा धेरै शक्तिशाली हतियार हो त्यो चाहिँ। अनि त्यो काँड बनाउँछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ है। उहाँले मलाई चिल्लो र टल्कने काँड बनाउनु भयो भनेर बताइएको छ है। तपाईँ चाहिँ त्यो काँड हुनुहुन्छ, जुन काँडले आज कुनै पनि कुरालाई कोप्छ, छेड्छ, तहसनहस गर्छ। अनि तपाईँको मुखको बोली पनि एउटा काँड जस्तै हो। जब तपाईँले भित्रबाट विश्वासद्वारा परमेश्वरको नाउँमा अथवा येशूको नाउँमा समस्याको विरुद्धमा बोल्नुहुन्छ नि, तपाईँको मुखबाट निस्केको बोलीले त्यो समस्यालाई कोप्दछ, छेड्दछ अनि तहस नहस गर्दछ, त्यसको शक्तिलाई धुलोपिठो बनाउँदछ। आमेन। उहाँले मलाई चिल्लो र टल्कने काँड बनाउनु भयो र मलाई आफ्नो ठोक्रोमा लुकाउनु भयो। यसको मतलब तपाईँ चाहिँ उहाँभित्र सुरक्षित हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई घेर्नु भएको छ, परमेश्वरले तपाईँलाई सुरक्षित राख्नु भएको छ। तपाईँको कुनै पनि अनिष्ट हुनु असम्भव छ, किनभने उहाँले तपाईँलाई आफ्नो ठोक्रोभित्र, आफ्नो अङ्गालोभित्र, आफ्नो बाहुलीभित्र उहाँले तपाईँलाई राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ सुरक्षित हुनुहुन्छ, पहिलो कुरो। अनि दोस्रो कुरो, तपाईँको विरुद्धमा खडा भएको समस्याको समाधानको लागि उहाँले के गर्नुभएको छ, तपाईँको मुखलाई एउटा शक्तिशाली ठुलो विशाल तरबार जस्तै बनाउनु भएको छ, लाट्ने तरबार जस्तै बनाउनु भएको छ। अनि एउटा चिल्लो र टल्कने काँड जस्तै उहाँले तपाईँको बोलीलाई बनाउनु भएको छ, जुन तरबारले काट्ने काम गर्छ, जुन काँडले चाहिँ छेड्ने र तहसनहस गर्ने काम गर्छ, त्यसरी नै तपाईँको बोलीले जब तपाईँले तपाईँको समस्यालाई हान्नुहुन्छ, तपाईँको समस्याको विरोधमा तपाईँ बोल्नुहुन्छ अनि तपाईँको समस्याहरू चाहिँ तहसनहस भएर जानेछ, धुलो पिठो भएर जानेछ अनि तपाईँ चाहिँ समस्यामाथि सजिलैसँग विजयी हुन सक्नुहुनेछ। आमेन। अनि हामी त्यसरी नै हेर्नेछौँ गन्तीको पुस्तक 24 अध्यायको 8 पदमा यसरी लेखिएको छ, परमेश्वरले तिनीहरूलाई मिस्रबाट निकालेर ल्याउनुभयो, तिनीहरूको शक्ति जङ्गली साँडेको जस्तै छ। आमेन। तिनीहरूको शक्ति कस्तो छ? जङ्गली साँडेको जस्तै छ अरे प्रियहरू। है, इजरायली भन्नुको मतलब अहिले आज तपाईँ र मलाई जनाउँदछ है। त्यति बेला इजरायलीहरू भनेपछि तिनीहरू चाहिँ परमेश्वरको करारको जातिहरू थिए। अनि अहिले चाहिँ हामी परमेश्वरसँग छौँ, हामी परमेश्वरको जातिहरू हौँ, हामी परमेश्वरको छोराछोरीहरू हौँ। अनि परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँले परमेश्वरमा भरोसा र विश्वास गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि इजरायलीको ठाउँमा तपाईँले राख्दाखेरि केही फरक पर्दैन है। तिनीहरूको, यसको मतलब तपाईँको शक्ति जङ्गली साँडेको जस्तै छ। तिनीहरूले आफ्ना विरोधी जातिहरूलाई निल्नेछन् र उनीहरूको हड्डी चुर पारेर फोड्नेछन्। आफ्ना बाणहरूले उनीहरूलाई छेडेर मार्नेछन्। वाह, हेर्नुहोस् त, तपाईँ कमजोर हुनुहुन्न, तपाईँ चाहिँ शक्तिशाली हुनुहुन्छ है। तपाईँमा कस्तो बल छ? जङ्गली साँडेको जस्तै बल छ। तपाईँको विरुद्धमा उठेका जातिहरूलाई तपाईँले के गर्नुहुन्छ? निल्नुहुनेछ, तिनीहरूको हड्डीलाई चुर पार्नुहुनेछ, फोर्नुहुनेछ, नष्ट गर्नुहुनेछ र बाणहरूले उनीहरूलाई के गर्नुहुन्छ? छेडेर मार्नुहुनेछ। आमेन। येशूलाई महिमा। है, तपाईँको विरुद्धमा जति पनि समस्या छ, कष्ट छ, त्यसलाई तपाईँले के गर्नुहुनेछ?
आफ्नो बोलीद्वारा छेड्नुहुनेछ, त्यसले नष्ट गर्नुहुनेछ, त्यसको शक्तिलाई तपाईँले भस्म पार्नुहुनेछ। त्यस कारणले प्रियहरू, आजको वचनबाट हामीले यही कुरा हेरेका छौँ कि आज मानिसको जीवनमा एउटा न एउटा समस्याहरू भइराखेको हुन्छ। त्यो समस्याको समाधान चाहिँ आज हामी टाढा खोज्न जानु पर्दैन, परमेश्वरले आज तपाईँभित्र नै राखिदिनु भएको छ है। अनि बाइबलमा समस्याको समाधान गर्ने धेरै तरिकाहरू छन्, अनि ती तरिकामध्ये चाहिँ तपाईँको बोली हो। किनभने परमेश्वरले त्यो अधिकार, त्यो हक, त्यो शक्ति उहाँले तपाईँलाई दिनुभएको छ। अनि जब तपाईँले त्यो शक्तिलाई, त्यो अधिकारलाई तपाईँले प्रयोग गर्नुहुनेछ, अनि त्यसको फल तपाईँले आफ्नो जीवनमा उपभोग गर्न पाउनुहुनेछ। किनभने हामीले स्पष्ट रूपमा अघि नै हेऱ्यौँ यसैको पुस्तकबाट कि उहाँले तपाईँलाई के गर्नुभएको छ, एउटा नयाँ अनि तिखो लाग्ने अन्न कुट्ने हतियार जस्तै बनाउनु भएको छ। अनि अर्को कुरा एकदमै लाग्ने ठुलो विशाल तरबार जस्तै उहाँले बनाउनु भएको छ। अनि उहाँले चिल्लो र टल्कने काँड जस्तै उहाँले तपाईँलाई बनाउनु भएको छ। अनि तपाईँ चाहिँ के हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ। अनि गन्तीको पुस्तक अनुसार तपाईँ चाहिँ बलियो हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। अनि जब तपाईँको विरुद्धमा आउने जतिसुकै कुरा किन नहोस्, होइन, जेसुकै कुरा किन नहोस्, सानो समस्या होस्, ठुलो समस्या होस्, जस्तोसुकै समस्या किन नहोस्, त्यसलाई तपाईँले के गर्नुहुनेछ? निल्नुहुनेछ, टुक्रा टुक्रा पार्नुहुनेछ, त्यसले फोड्नुहुनेछ, त्यसलाई नष्ट गर्नुहुनेछ, धुलो पिठो बनाउनुहुनेछ। अनि समस्यामाथि तपाईँ विजय हुनुहुनेछ। किनभने समस्याले तपाईँको जीवनमा राज्य गर्न पाउने छैन। समस्याले तपाईँको जीवनमा राज्य नगरोस् भनेर नै येशू तपाईँहरू मेरो लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, जीवित भई उठ्नुभयो। आज उहाँले खानुभएको कोर्राको चोटले, उहाँले बगाउनु भएको त्यो रगतले, उहाँले खानुभएको, उहाँले भोग्नुभएको ती सबै दुःख र पीडाले पनि आज तपाईँहरू मलाई गवाही दिन्छ कि आज हामी शान्तिसँग, होइन, आनन्दसँग जीवनमा जिउँ भनेर, हामी एकदमै आनन्दले, प्रशस्तताले हामी जीवनमा अगाडि बढाउँ भनेर परमेश्वरले आज ती सबै दुःख कष्ट भोग्नुभएको प्रियहरू। अनि त्यो शान्तिलाई, त्यो आनन्दलाई, त्यो प्रशस्ततालाई येशू क्रिस्टले तपाईँहरू मेरो लागि उपलब्ध गरिदिनु भएको छ। अनि त्यो कुरालाई खोज्नका लागि दुष्टले विभिन्न रणनीति अपनाएर तपाईँहरू मेरो विरुद्धमा खडा हुन सक्छ। तर त्यो कुरालाई खोज्न नदिनका लागि हामीले उहाँले राखिदिनु भएको कुरालाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। उहाँले तपाईँको जीवनमा राखिदिनु भएको हतियारलाई तपाईँले प्रयोग गर्नुहोस्। तपाईँले हतियार प्रयोग गर्नु भएन भने तपाईँलाई शैतानले हेप्न सक्छ, चेप्न सक्छ, तपाईँमा भएको त्यो शान्तिलाई खोस्न सक्छ, आनन्दलाई खोस्न सक्छ। तर जब परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको त्यो हतियारलाई तपाईँले प्रयोग गर्नुहुन्छ नि, शैतान डराउँछ प्रियहरू, शैतान भाग्छ, नष्ट हुन्छ। अनि तपाईँ समस्यामाथि विजय भएर अगाडि बढ्न सक्नुहुन्छ है। होइन, तपाईँले कुनै पनि व्यक्तिलाई हेर्नुहोस्, उसँग केही पनि हतियार छैन भने तपाईँलाई डर लाग्दैन, तर मानौ कि उसँग एउटा गन छ भने तपाईँलाई एकदमै डर लाग्छ, होइन? यो व्यक्तिसँग मैले झुक्किएर पनि नराम्रो बोल्यो भने उसले मलाई जे पनि गर्न सक्छ भन्ने तपाईँलाई डर लाग्छ। त्यसरी नै आज तपाईँको बोली चाहिँ एउटा परमेश्वरले राखिदिनु भएको शक्तिशाली हतियार हो। अनि त्यो हतियारलाई तपाईँले प्रयोग गर्नु भएन भने शैतानले, दुष्टले, विभिन्न होइन कुराहरूले तपाईँको विरुद्धमा हमला गर्न सक्छ। तर तपाईँलाई दिनुभएको, परमेश्वरले दिनुभएको त्यो हतियारलाई जब तपाईँले प्रयोग गर्नुहुन्छ नि, शैतान डराउँछ, दुष्ट डराउँछ, तपाईँको विरुद्धमा खडा भएको समस्याहरू अनि डराउँछ। अनि तपाईँ त्यसदेखि विजय भएर शान्तिको जीवन, येशू क्रिस्टले उपलब्ध गरिदिनु भएको त्यो आनन्दको जीवनलाई तपाईँले उपभोग गर्दै, स्वर्गका दिनहरूलाई पृथ्वीमा उपभोग गर्दै जीवनमा अगाडि बढ्न सक्नुहुनेछ प्रियहरू। हुन्छ, वचनमा यही नै राख्न चाहन्छु। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। धन्यवाद। जय मसीह।